र यहाँनिर उहाँको लेखनीले चाहिँ विशेष गरी चाहिँ हाम्रै ताल तलैया, वन जङ्गल, पोखरीहरू, हाम्रा रीतिरिवाजहरू, संस्कृतिहरू र नेपाली समाजमा चाहिँ गुम्दै गएका हाम्रा मौलिकताहरूलाई चाहिँ उहाँले कसरी चाहिँ पुनर्जागृत गर्ने होला र समाजलाई पहिलेकै चाहिँ जुन अवस्थामा जुन एउटा प्रकृतिको जुन एउटा छटामा चाहिँ कसरी हामीले चाहिँ लैजाने होला, यो कृत्रिमताबाट कसरी हामीले चाहिँ जोगाउने होला भन्ने खालका चाहिँ कुराहरू यी किताबमा चाहिँ मैले पाएँ। नमस्कार, म प्रभा बराल। अहिले मैले पछिल्लो समय पढेको एउटा पुस्तक रहेको छ, कालीगण्डकीका किनार भन्ने। यो शोभाकान्त गौडेलज्यूले लेख्नुभएको हो र यो पुस्तक निबन्ध सङ्ग्रह हो। निबन्ध सङ्ग्रह का रूपमा यहाँ विविध खालका निबन्धहरू रहेका छन्। संस्मरणात्मक, आत्मपरक, वस्तुपरक निबन्धहरू रहेका छन् र 41वटा निबन्धहरू यसमा समावेश छन्। यी निबन्धहरू यति चाहिँ तिखर रहेछन्, यति माझिएका, यति चाहिँ मिठो चाहिँ भाषामा यी लेखिएका रहेछन् कि वास्तवमा भन्यो भने मलाई त यो कथा पढे जस्तो लाग्यो हैन। हुन त निबन्ध पनि आफ्नै त्यसको सीमा शक्ति छ, कथाभन्दा निबन्धलाई कम आकलन गर्न खोजेको त होइन, तर पनि एउटा जुन कथाका पात्रले एउटा पाठकलाई जसरी तान्छ त्यस्तै गरेर मलाई यो यहाँभित्रका निबन्धहरूले तानिरहे। उहाँ कवि व्यक्तित्व पनि हुनुहुन्छ, त्यही भएको हुनाले चाहिँ बीचबीचमा चाहिँ निबन्धको बीचमा कविताहरू पनि छन्। अनि सबैभन्दा अझ मलाई खुसी लागेको कुरा, एकदमै चाहिँ मलाई पढ्दाखेरि पनि आनन्द लागेको कुरा के भन्दाखेरि यो पर्यावरणीय हिसाबले, एउटा पर्यावरण मैत्रीका हिसाबले चाहिँ यो पुस्तक प्रकाशन भएको रहेछ। अहिले हामीले पछिल्लो समय साहित्यमा चाहिँ पर्यावरणका कुराहरू धेरै गर्न थालेका छौँ। त्यही अन्तर्गत चाहिँ यो कालीगण्डकी जुन एउटा हामीलाई यो नदीको बारेमा जुन हामी परिचित छौँ र यो यसैको सेरोफेरोमा रहेर पोखरा, स्याङ्जा र पर्वतका चाहिँ सन्दर्भहरूलाई चाहिँ उहाँ एउटा पेसाले चाहिँ सिभिल इन्जिनियर हुनुहुँदो रहेछ र उहाँको आँखाबाट चाहिँ देखेका अनुभूतिहरूलाई यहाँ सुन्दर ढङ्गले चाहिँ अभिव्यक्त गर्नुभएको रहेछ। अनि बेला मौकामा चाहिँ पत्र पत्रिकामा उहाँले लेख्नुहुँदो रहेछ र त पत्र पत्रिकामा लेखेका कुरालाई अहिले सङ्ग्रहको रूपमा यो पुस्तकमा लेखिएको र अहिले एउटा कृतिगत रूपमा चाहिँ प्रकाशन भएको चाहिँ मैले पाएँ। र यहाँनिर उहाँको लेखनीले चाहिँ विशेष गरी चाहिँ हाम्रै ताल तलैया, वन जङ्गल, पोखरीहरू, हाम्रा रीतिरिवाजहरू, संस्कृतिहरू र नेपाली समाजमा चाहिँ गुम्दै गएका हाम्रा मौलिकताहरूलाई चाहिँ उहाँले कसरी चाहिँ पुनर्जागृत गर्ने होला र समाजलाई पहिलेकै चाहिँ जुन अवस्थामा जुन एउटा प्रकृतिको जुन एउटा छटामा चाहिँ कसरी हामीले चाहिँ लैजाने होला, यो कृत्रिमताबाट कसरी हामीले चाहिँ जोगाउने होला भन्ने खालका चाहिँ कुराहरू यी किताबमा चाहिँ मैले पाएँ। अनि यसमा चाहिँ उहाँले आफू कोलम्बो प्लान पाएर इन्जिनियरिङ पढ्न जाँदाखेरिको सन्दर्भ पनि छ, जहाँ एउटा बाढीमा उहाँ फस्नुभएको रहेछ प्रलय भन्ने शीर्षकमा। त्यसले चाहिँ पाठकलाई यति चाहिँ जीवन्त अनुभूति, म आफै त्यहाँ परे जस्तो खालको त्यो अनुभूति पनि यहाँ दिन्छ। त्यसका अतिरिक्त नेपालका चाहिँ विविध चाहिँ पक्षहरूका बारेमा हैन, दसैँको कुरा होस् अथवा पोखराका विविध खालका पर्यटकीय क्षेत्र, स्याङ्जाका पर्यटकीय क्षेत्र अनि हाम्रै चाहिँ मुस्ताङतिरका चाहिँ पर्यटकीय क्षेत्रहरूको बारेमा चाहिँ सुन्दरतापूर्वक उहाँले लेख्नुभएको छ। र यो के चाहिँ हामी सबैजनाले चाहिँ पढ्यौँ भने हामी एउटा पर्यावरणीय हिसाबले धेरै सूचनाहरू लिन र एउटा निबन्धको आस्वादन गर्न पनि यो कृति सुन्दर छ र सँगसँगै नेपाली साहित्यको चाहिँ एउटा पर्या साहित्यको एउटा उत्कृष्ट नमुनाको रूपमा पनि मैले यो कृतिलाई लिएँ र यसका लागि मैले लेखकलाई धेरैभन्दा धेरै चाहिँ बधाई अनि शुभकामना पनि दिन्छु। र यो पुस्तकले चाहिँ नेपाली पाठकको मन मस्तिष्कमा चाहिँ एउटा तरङ्ग नै पैदा गरोस् भन्ने खालको म शुभकामना पनि दिन्छु। धन्यवाद।